600 जना स्वयंसेवी रहेका र तिनलाई विभिन्न कार्यमा बाँडफाँड गरी खटाइएको संयोजक सुदन गुरुङले जानकारी दिए।
एउटा हस्पिटलमा हामीले नियरली तपाईँको 80-90 जना राखेको छौँ। सफा गर्ने टिम एकजना राख्दैछौँ, हस्पिटलको वरिपरि सफा गर्ने टिम अर्को राख्दैछौँ, वार्ड अनुसारमा क्लिन गर्ने टिम अर्को राख्दैछौँ। इमर्जेन्सीमा बाहिर बोकिहाल्नु पर्दाखेरि हामीले 6जना टिम 8जना टिम यहाँ राख्दैछौँ, भित्र राख्दैछौँ। सबै ठाउँमा हामीले टिमै टिम राख्दैछौँ। कहीँबाट टिम अहिले हामीले I2V team भनेर बनाएको छौँ।
हामी काठमाडौँ स्थित ट्रमा सेन्टर पुग्दा दर्जनौं स्वयंसेवी घाइतेहरूलाई खाना खुवाउने, रिपोर्टहरू चिकित्सकमा पुर्याउने तथा सरसफाई कार्यमा खटिएको पायौं। प्रलयकारी भूकम्पमा परी घाइते भएका र तत्कालै आफन्तसँग सम्पर्क हुन नसकी एक्लै परेका घाइतेलाई उनीहरूले विशेष स्याहार गरिरहेका थिए। दुई सिफ्ट बनाएर 24 घण्टा सेवामा जुटेका उनीहरू जसले जे जानेको छ त्यसैमा तल्लीन थिए। सेवा मात्र होइन, उनीहरूले राहत सामग्री संकलन र वितरण पनि जारी राखेका छन्। सहायता कक्ष नै खोलेर उनीहरूले राहत दिन चाहने मनहरूबाट राहत संकलन गरी स्वयंसेवक मार्फत प्रभावित जिल्लामा समेत पठाएका छन्। अहिले झण्डै 600 जना स्वयंसेवी रहेका र तिनलाई विभिन्न कार्यमा बाँडफाँड गरी खटाइएको संयोजक सुदन गुरुङले जानकारी दिए।
एउटा हस्पिटलमा हामीले नियरली तपाईँको 80-90 जना राखेको छौँ। सफा गर्ने टिम एकजना राख्दैछौँ, हस्पिटलको वरिपरि सफा गर्ने टिम अर्को राख्दैछौँ, वार्ड अनुसारमा क्लिन गर्ने टिम अर्को राख्दैछौँ। इमर्जेन्सीमा बाहिर बोकिहाल्नु पर्दाखेरि हामीले 6जना टिम 8जना टिम यहाँ राख्दैछौँ, भित्र राख्दैछौँ। सबै ठाउँमा हामीले टिमै टिम राख्दैछौँ। कहीँबाट टिम अहिले हामीले I2V team भनेर बनाएको छौँ।
त्यसो त घाइतेलाई मात्र होइन, स्वयंसेवकहरूको सहयोगले चिकित्सकलाई समेत आधार मिलेको छ। घाइतेको नियमित रूपमा रेखदेखदेखि लिएर चिकित्सकको सहयोगीको रूपमा सेवा प्रवाह गरेकाले उपचारमा सहजता आएको चिकित्सक शैलेन्द्र महर्जनले बताए।